बजेदेखि गर्ने भनेको प्रोग्राम चाहिँ अहिले रोकेर हामीलाई 12 कति बजिसक्यो, 12-1 बजिसक्यो।
थोरै अझै ब्याक जाउँ त।
हिजो जति पनि घाइते
म बोल्छु, म बोल्छु, म बोल्छु।
के नाम तपाईँको?
म सदीक्षा राई।
थोरै परिचय थियो हजुर, अलिकति थोरै पछाडि बस्नु, सबैलाई पुग्छ।
म जेन–जी युनाइटेड परिवर्तनबाट सदीक्षा राई बोल्दैछु। केही सोध्नुहोस्।
हजुरको नाम हिजो पनि यहाँ आन्दोलन भयो होइन?
आन्दोलन नभन्नुहोस्, त्यो आन्दोलन होइन, कार्यक्रम थियो।
हिजो यहाँको विरोध प्रदर्शन थियो नि, जुन कार्यक्रम
तपाईँहरूले यस्तै गरेर मिसइन्फर्मेसन अरूमा छर्न पाउनुहुन्न। यो एउटा आन्दोलन थिएन, यो थियो केवल कार्यक्रम थियो, त्यो पनि एउटा शान्तिमय, बुझ्नुभयो?
होइन, प्रहरीले त रोकिरहेछ, जसरी हिजो पनि तपाईँले हिजोको लागि लिनु
रोक्नु पाउँदैन, रोक्नु पाउँदैन।
प्रहरी नै हाम्रो
हामीलाई रोक्नु भनेको हाम्रो आवाज दबाउन खोज्नु हो।
हामीलाई
हामीले चाहेको युनाइटेड हुनु हो र हामीलाई युनाइटेड हुन दिनुपर्छ। हामीलाई कुनै यसमा रोकटोक हुनु पाउँदैन र पाउने पनि छैन। हामी अगाडि बढ्न खोज्छौँ नै हो।
सडकमा त आइसक्नुभयो यहाँ त।
आइसक्यो, आइसक्यो, अब यो कन्टिन्यू गर्ने पनि छौँ हामीहरू।
आइसकेर मात्रै भएन नि, युनाइट त हुनु पर्यो नि त पहिला।
अब साथीहरूलाई जोडाउनुको लागि हामी यहाँ ल्याउन खोज्दैछौँ होइन।
अनि हामीलाई रोकेर भयो त, रोकेर भयो त हामीलाई।
युनाइटेडको कुरा गर्दै हुनुहुन्छ, यही तपाईँको अगाडि एउटा समूह, यही तपाईँको अगाडि एउटा समूह विगतदेखि आन्दोलन,
अझै हामीलाई त उहाँहरूले
त्यही त,
त्यही भएर त उहाँलाई ल्याएर हामी जोड्ने हो क्या।
उहाँको पनि विरोध प्रदर्शन छ।
आज उहाँहरूसँग हामी कुरा गर्ने हो।
उहाँसँग पनि हामी जोडिन्छ, अरू पनि साथसाथै उहाँहरूसँगै अरू पनि हुनुहुन्छ नि त, उहाँहरू मात्र त हुनुहुन्न नि त। उहाँहरू सबैजनासँग हामी युनाइटेड भएर अगाडि बढ्ने निर्णय हामीले जुन लिएको छौँ त्यो हामी गरिरहेको छौँ र त्यो एउटा प्रोसेस पनि जारी रहि नै रहेको छ। यो बुझिदिनुहोस् हजुरहरू।
कतिवटा समूहसँग चाहिँ तपाईँहरू छलफल
जति पनि छन् हाम्रो जिल्ला जिल्ला 77 जिल्लाकै सबैजना
परिवर्तन चाहने सबै
सबैजना हुनुपर्छ क्या।
अनि हुनुपर्छ क्या,
कोही पनि यहाँबाट एक्सक्लुडेड हुनु हुँदैन, सबैजना इन्क्लुडेड हुनुपर्छ।
यसमा बरु रोक्ने छेक्ने बाधा अवरोध पुर्याउने भन्दा यसलाई त झन् सपोर्ट गर्नुपर्ने हो, तपाईँहरूले हेल्प गर्नुपर्ने हो क्या।
सरकारले हामीलाई सहयोग गर्नुपर्छ।
यो युनिटी हुनुपर्छ। यसरी टुट्यो तपाईँहरूले पनि देखिराख्नु भएको छ त अहिलेको टाइममा जेन–जी नै यसरी झगडा गरिरहेको, त्यो कुरा नमिलिरहेको अवस्थामा त जोड्नुको लागि त तपाईँहरूबाट पनि हेल्प हुनुपर्छ। हरेक हुन्छ नि प्रशासनको क्षेत्रबाट हुनसक्छ, अझै भएन सरकारको तहबाट पनि जेनजीहरूलाई चाहिँ युनाइट हुनुमा, जेनजीको भोइसलाई चाहिँ एक बनाउनुमा चाहिँ हेल्प गर्नुपर्ने अवस्थामा कसरी हजुर तपाईँहरूले चाहिँ यो हुन्छ नि बाधा पुर्याइराख्नु भएको छ? हामीलाई नै त्यो हुन्छ नि एक प्रकारको अचम्म लागिरहेको छ कि आज आइरहँदाखेरि हिजो पनि हामीले भनेको थियौँ आज शान्तिपूर्ण रूपले नै सबैले सपोर्ट गर्नु पर्यो नि त, तपाईँहरूले सबैले नै सपोर्ट गर्नु पर्यो।
मिडियाले त यहाँलाई सुरुवाती दिनदेखि यहाँहरूको मागहरूलाई त।
तपाईँहरूले पनि लाइक अघि भन्नुभयो जस्तो आन्दोलन होइन, यो हाम्रो शान्तिपूर्ण आह्वान हो, हाम्रो कार्यक्रम हो।
मिडियाकर्मीहरूले पनि हजुरहरू पनि हामीलाई प्रश्नमाथि प्रश्न उठाउनु भन्दा बरु सहयोग गर्नुहोस् न, कसरी गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस्। हजुर हामीलाई त्यो क्वेसन अनावश्यक क्वेसन सोध्नुभन्दा कसरी हजुरहरू हामीलाई हेल्प गर्न सक्नुहुन्छ? मिसइन्फर्मेसन फैलाउने काम नगर्नुहोस् कोही पनि, त्यति रिक्वेस्ट हो। हामीलाई सरकारले पनि सहयोग गर्नुपर्छ, सबैजनाको सहयोग हामीलाई चाहिन्छ, यति हो।
तपाईँको नाम चाहिँ के?
तपाईँले हामीलाई सरकार पक्षबाट अनुमति लिनुहोस् भन्दैछौँ, हामी नै अनुमति नलिकन।
हाम्रो।